इलास्टिसिटीबाट क्लास 11को फाइनल इक्जाममा 5 मार्कको आउँछ। यो मैले यहाँ गराएको न्युमेरिकल हेरेर गयो भने यहाँबाट भन्दा अरू ठाउँबाट पर्दै पर्दैन कि क्वेसनहरू। ल, क्वेसनमा जाऊँ है त। Calculate the work done in stretching a steel wire, यो सिएममा दियो, 100 cm in a length and the cross section area of area दियो, when a load is slowly applied before the elastic limit reach, Young modulus दियो। अब हामीलाई दिएको कुराहरू लेखिहाल्यो। लेन्थ भनेको 100 सिएम देख, भनेको 1 मिटर हो कि नै? एरिया भनेको 0.03 cm square देख। यसलाई हामीले दुईचोटि मल्टिप्लाई गरेर 0.03 into 10को पावर -2 इन्टु 10को पावर -2 गरेर लेख्दाखेरि 0.03 इन्टु 10को पावर -4 मिटर स्क्वायर आयो। फोर्स कति देखायो हामीलाई? फोर्स देखायो किन? यसको फोर्स यहाँ हामीलाई फोर्सको फर्मुला के हो? ए, यहाँ क्वेसन छुटे चाहिँ। लोड अफ 100 न्युटन थियो, फोर्स भनेको 100 न्युटन आयो है, 100 न्युटन भयो। अब हामीलाई यङ मोडुलस लेखा। हामीलाई के सोधेको भन्दाखेरि when the load is हामीलाई क्यालकुलेट the work done भने हामीलाई, अथवा वर्क डन भनेको नै इनर्जी हुन्छ। कतै energy stored in a wire भनेर सोध्यो भने नि हामीले यही गरिन्छ। वर्क डनको लागि हामीसित वर्क डनको फर्मुला हुन्छ 1/2 F into E। अब हामीलाई त एक्सटेन्सन, यहाँबाट हामीलाई अब के को भ्यालु थाहा छैन? एक्सटेन्सनको भ्यालु थाहा छैन। फोर्स त हामीसित पहिल्यैदेखि छ। त्यसको लागि अब हामी एक्सटेन्सनको भ्यालु निकाल्न लागि यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन हो। अब यसलाई force by area by E by L गर्दाखेरि यसले दिन्छ एफएल बाई इए आउँछ। अब यसलाई मैले यहाँ वर्क डन भनेको 1/2 F into extension भनेको F into length by Young modulus into A। यसलाई मैले यति यहाँको पुरै भ्यालु हालिदिएँ। 1/2 एफको स्क्वायर भयो, एल भयो, वाइ भयो, ए भयो, होइन? यसलाई अब मैले यसको सबैको भ्यालु हालिदिएँ भने कति आउँछ? फोर्स भनेको कति देख? फोर्स भनेको 100 स्क्वायर देख हो। लेन्थ भनेको हामीलाई कति देख? लेन्थ भनेको 1 देख। अनि त्यसपछि तलतिर के के आउने भयो? तल चाहिँ 2 इन्टु 10को पावर 11 इन्टु 0.03 इन्टु 10को पावर -4 आउँछ। यसको एन्सर चाहिँ वर्क डनको जुलमा आउँछ, होइन? यसलाई क्यालकुलेट गऱ्यो भने चाहिँ कति आयो भन्दाखेरि यसको भ्यालु चाहिँ आयो 8.33 इन्टु 10को पावर -3 जुल आयो। हामी अर्को क्वेसनमा जाऊँ है त। ल, यहाँ अब अर्को क्वेसन छ, a uniform steel wire of डेन्सिटीको। यहाँ अब डेन्सिटीको नयाँ खालको क्वेसन आयो। डेन्सिटी यति, वेट एन्ड it's यति यहाँ ग्राम दिएको रहेछ, इज यति सिएम लङ। क्वेसन आफै पढ है। यो भयो। ल, क्वेसन डेन्सिटी कति देखा हामीलाई? डाइरेक्ट क्वेसनमा 7800 kg per meter cube देख। मास भनेको हामीलाई कति दियो? 16 ग्राम। 16 ग्राम भनेको कति हो? 16 इन्टु 10को पावर -3 केजी गरौँ है त। लेन्थ भन्ने नि हामीलाई देख। लेन्थ पनि कति देख? 250 देख हो, सिएममा देख। यो भनेको 2.5 मिटर हो। हामीलाई यहाँ के सोधे? Young modulus Y equals to what? Force हामीलाई देख, फोर्स हामीलाई देख। फोर्स भनेको लोड अथवा 80 देख हामीलाई। एक्सटेन्सन कतिको भयो त नि? एक्सटेन्सन देख किन हामीलाई? एक्सटेन्सन पनि दिएको हुनुपर्छ। 1.2 mm देख। अब यसलाई हामीले मिटरमा लानु पऱ्यो भने के गर्नुपर्छ? 1.2 इन्टु 10को पावर -2 हो कि 3? 3 हो नि, होइन? 3। अनि हाम्रो अब यहाँबाट अब हामीलाई इनर्जी स्टोर सोधेछ। इनर्जी स्टोर र यङ मोडुलस दुइटा सोधेछ हो। अब हामीलाई यो त्यसपछि हामी कहाँ हामीलाई दिएको कुराबाट जान पऱ्यो कि डेन्सिटी हामीलाई दिएछ, 7800 kg per meter cube दिएछ। हामीलाई थाहा, डेन्सिटी भनेको मामा बाई भान्जा, मास बाई भोल्युम। मास भनेको हामीलाई थाहा, अनि भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। यहाँबाट मैले एरियालाई यतातिर राखिदिएँ भने कति आउँछ? Mass by density into L आउँछ। अब यहाँबाट मैले अब यसपछि योबाट मैले यङ मोडुलसको भ्यालु निकाल्छु। यङ मोडुलस भनेको force by area by E by L हो कि नै? अब मैले यहाँबाट ए को भ्यालु हालिदिएँ भने, ए को भ्यालु मैले यहाँ गएर हालेँ भने यसले के भ्यालु यसको के आउँछ? अथवा तपाईँले यसको भ्यालु यहीँ पुट गरेर यहाँ ल राख्न पनि सक्नुहुन्छ। मैले यसलाई यहाँ डाइरेक्ट ए को भ्यालु यहाँ ल राखेँ भने चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एफ आयो, एल आयो, डेन्सिटी आयो, फेरि एल आयो, एल स्क्वायर भयो त्यहाँ। डिभाइडमा चाहिँ के के आयो भन्दाखेरि चाहिँ बाँकी रह्यो के? ई र एम, ई र एम आयो। अब यसको म भ्यालु हालिदिन्छु। 80 देखा हामीलाई फोर्स हो कि नै, इन्टु 2.5को स्क्वायर देखा, इन्टु डेन्सिटी भनेको 800, तल 1.2 इन्टु 10को पावर -3 इन्टु 16 इन्टु 10को पावर -3। यसलाई मैले सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि यसको भ्यालु चाहिँ 2 इन्टु 10को पावर 11 युनिट के हो? Newton metre square. अब इनर्जीको लागि त सजिलो छ। इनर्जी अथवा वर्क डन भनेको 1/2 F into E। Eco value, एक्सटेन्सनको value हामीलाई पहिल्यैदेखि थाहा, 1/2 F into E गरिदिनुहोस्, भ्यालु राखिदिनुहोस्, यसको एन्सर आउँछ। भ्यालु पुट एन्सर लुट। त्यसपछि अब हामी अर्कोमा जान्छौँ। ल नयाँ क्वेसन, ल नयाँ क्वेसन 13को। ल हेर्नु, find the work done in stretching a wire of a cross section area। Cross section area देख हामीलाई, लेन्थ पनि देख, ए एक्सटेन्सन देख। लास्टै सजिलो क्वेसन, सबै देख। वर्क डन अथवा यहाँ के भने यसमा चाहिँ find the work done। Work done भनेको त त्यही त अघिकै फर्मुला भयो त। वर्क डन भनेको 1/2 F into E। होइन, यहाँ फोर्स देखाइन, फोर्स निकाल्न पर्ने। अब हामीलाई अब यहाँ फोर्स निकाल्न पर्ने, हामीलाई एरिया देख होइन। एरिया भनेको कति आयो? एरिया भनेको 10 minus 2 cm square भनेको कति आयो? 10को पावर -2 इन्टु 10को पावर -4 मिटर स्क्वायर भयो। लेन्थ भनेको कति आयो? 2 मिटर आयो। एक्सटेन्सन भनेको 0.1 mm आयो। यसको 0.1 इन्टु 10को पावर -3 एम भयो। यङ मोडुलस भनेको 2 इन्टु 10को power 11 newton per meter square हो। त्यसपछि अब हामीलाई भ्यालु थाहा नि त। यङ मोडुलस भनेको त फोर्स बाई एरिया हो, भनेको एक्सटेन्सन बाई यता हो। ल यो हो। अनि यहाँबाट एफ इन्टु एल भयो, divide by E into A भयो। यहाँबाट यसलाई क्रस यता क्रस क्रिस क्रस गरिदियो भने के आउँछ? यो भनेको why young modulus into extension आयो, ए आयो, डिभाइड बाई लेन्थ आयो। अब यहाँको जुन यो आयो नि यो, यसलाई मैले अब यसमा ल राखिदिन्छु कि। वर्क डन भनेको 1/2, यो मैले यो सबै हालिदिन्छु, यो सबै फोर्सको ठाउँमा यो सबै भ्यालु राख्ने यहाँ, अनि इन्टु बाँकी रहेको हामीसित के छ? एक्सटेन्सन हो कि नै? एक्सटेन्सन गर्दाखेरि यहाँबाट डाइरेक्ट एन्सर आउँछ। यहाँ चाहिँ तपाईँ यो भ्यालु छ नि, यो एफको यो सबै भ्यालु चाहिँ यहाँ ल राख्नुलाई। त्यसपछि यहाँ त्यसो गर्दाखेरि चाहिँ यहाँ कति आउँछ? 1/2 आउँछ, वाइ आउँछ, ई चाहिँ दुइटा हुन्छ, ए र यो मल्टिप्लाई भयो, ई स्क्वायर भयो, ए भयो, बाई यल भयो। यो सबैलाई पुट गर्दाखेरि एन्सर चाहिँ कति आएको थियो भन्दा यसको 5 इन्टु 10को पावर -4 जुल आएको थियो। अब हामी अर्को क्वेसनमा जाउँ है त। यो स्टार्ट नगरिकन लेख्न थालेको रहेछु। यहाँ चाहिँ सुरु मैले क्वेसन पढिसकेँ। यहाँबाट एरिया चाहिँ यति देखा, इलास्टिक के अरे, इलास्टिक लिमिट चाहिँ एक्सिड चाहिँ कतिमा हुन्छ? 1/3 of elastic। यो क्वेसन तपाईँले आफै पढ्नु है, यो हल्का झुक्काउनेवाला क्वेसन छ कि। त्यसको लागि एरिया त देख, एरिया त हामीलाई पहिल्यैदेखि देख। हामीलाई यहाँ चाहिँ के देखा भन्दाखेरि नयाँ कुरा भनेको इलास्टिक लिमिट भन्ने दिएको रहेछ। इलास्टिक लिमिट अब लेखिदिइहालौँ है त। Elastic limit, ELASTIC, elastic limit भनेको कति देखा? इलास्टिक लिमिट भनेको वा 2.4 इन्टु 10को पावर 8 पास्कल देखा। अब हामीलाई स्ट्रेस चाहिँ कति भने भन्दाखेरि चाहिँ स्ट्रेस भनेको चाहिँ कति देखा भन्दाखेरि 1/3 times of elastic limit भने के। त्यो भनेको कति आउँछ? 1/2 into elastic limit 2.4 into 10को power 8 pascal भन्यो भने यसलाई गर्दाखेरि कति आउँछ भन्दाखेरि, यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आयो यहाँ भ्यालु भन्दाखेरि चाहिँ 0.8 इन्टु 10को पावर 8 आयो कि। स्ट्रेस भने त पास्कलै हो। अनि त्यसपछि स्ट्रेस भनेको हामीलाई अर्को फर्मुला के थाहा? स्ट्रेस भनेको के हो? फोर्स बाई एरिया हो कि नै? त्यसपछि फोर्स भनेको कति आयो? फोर्स भनेको एरिया इन्टु स्ट्रेस आयो। अब यहाँ कन्फ्युजिङ भयो कि। अब यहाँ चाहिँ फोर्सको कुन फर्मुला हामीलाई सानैदेखि पढेको? S equal to मामा, F equals to मामा, F equals to MA equals to A into स्ट्रेस। यहाँ हामीलाई के सोधे? एसिलेसन सोधे। एसिलेसन, यहाँबाट एसिलेसनलाई एउटा साइड राख्ने, ए इन्टु स्ट्रेस माथिको आइसक्यो, स्ट्रेस बाई तल मास गरिदिने। अब यसको भ्यालु हाल्ने, value put answer लुट, 3 इन्टु 10को पावर -4 इन्टु कति थियो? 0.8 होइन? 0.8 इन्टु 10को पावर 8 छ। त्यसपछि तल डिभाइड बाई 1200 हो। यसलाई गर्दाखेरि कति आयो? 20 मिटर पर सेकेन्ड आउँछ क्या। यस, अब अर्को क्वेसन है त। अर्को क्वेसन धेरै धेरै इम्पोर्टेन्ट छ, स्क्रिनसट लिइहाल। धेरै धेरै इम्पोर्टेन्ट क्वेसन है त। A rubber cord of a catapult has the cross section area यति देख, क्रस सेक्सन एरिया यति देख, and a total unstretched length भनेको सुरुको लेन्थ है, सुरुको लेन्थ L1 यति देख, and it is stretched to यो दुइटाको डिफ्रेन्स गऱ्यो भने कति आउँछ? ई आउँछ, भनेको एक्सटेन्सन आउँछ। And the release the projectile measure missile fire and mass यति, क्यालकुलेट। साह्रै नै सजिलो बट दिमाग लाउन पर्ने खालको क्वेसन। एरिया भनेको हामीलाई दिइसके, 1 mm देख, स्क्वायर देख, 1 इन्टु 10को पावर -6 मिटर स्क्वायर देख। L1 भनेको हामीलाई कति दियो? 10 cm दियो। L2 भनेको हामीलाई कति दियो? 12 cm दियो। यो दुइटाको डिफ्रेन्स गऱ्यो भने हामीलाई कति आउँछ? 2 cm आउँछ। 2 cmलाई हामीले केमा चाहिन्छ? 2 इन्टु 10को पावर -2 गरेर केमा लैन्छ? मिटरमा लैन्छ। अब यो मोडुलसको फर्मुला त हामीलाई थाहा सानैदेखि, सानैदेखि त के भने इलेभेनमै थाहा भएको, force by area into extension by यो हो। यहाँबाट मैले फोर्सलाई एकतिर पारिदिएँ भने के के आउँछ? वाइ, अघि पनि गरे आयो त, वाइ इए, त्यसपछि तल त लेन्थ भइसक्यो हो नि। त्यसपछि अब यङ मोडुलसको हामीलाई भ्यालु देख 5। हामीलाई यहाँ किन फोर्स निकाल्यो भन्दा हामीसित फोर्सको भ्यालु थिएन, हामीलाई फोर्स चाहिन्छ इनर्जी स्टोर निकाल्नको लागि। त्यसपछि 5 इन्टु 10को पावर 8 इन्टु 2 इन्टु 10को पावर -2 इन्टु 1 इन्टु 10को पावर -6। सबैको भ्यालु हालेकै, माथिबाटै हाले, कतै नयाँ कुरा गरे छैन। लेन्थ हामीसित 0.1 हो नि त, सुरुको लेन्थ हालेको है, एक्सटेन्सन हुनुभन्दा अगाडिको। यसलाई गऱ्यो भने कति आउँछ भन्दाखेरि चाहिँ 1000 आउँछ, बस सय हजार न्युटन। अब इनर्जी स्टोर्ड अथवा इनर्जी स्टोर भने पनि भयो, वर्क डन भनेर सोध्यो भने पनि एउटै हो दुइटै कुरा। त्यो भनेको 1/2 force into extension, value माथि देख 100 आएको, इन्टु एक्सटेन्सन भनेको 2 इन्टु 10को पावर -2 हो। यसलाई गर्दाखेरि 1 जुल आउँछ। अब तल क्यालकुलेट the velocity सोधेको के, भेलोसिटी, काइनेटिक इनर्जी। भेलोसिटी सोध्यो भने त काइनेटिक इनर्जी र यो इनर्जी त इक्वल हुन्छ नि त। इन स्टोर यहाँ चाहिँ बुद्धि लाउन पर्ने कुरा हो यो चाहिँ। 1/2 mv square equals to E। यसलाई मैले भी एकतिर गरिदिएँ भने चाहिँ कस्तो आउँछ भन्दा यसलाई रुट अन्डरमा आउँछ, अनि यतातिर चाहिँ टू भयो, ई भयो, अनि तल चाहिँ गरेँ एम भयो। अब यसलाई ठ्याक्कै भ्यालु हालिदिने, कति आयो? वान इन्टु एक्सटेन्सन भनेको वानको छ, इन्टु 5 इन्टु 10को पावर -3 भयो। एन्सर आयो 20 मिटर पर सेकेन्ड। यो चाहिँ मैले सल्भ गरिसकेँ क्वेसनहरू, त्यही भएर मलाई एन्सरहरू चाहिँ पहिल्यै थाहा थियो। त्यसपछि अर्को क्वेसन यहाँ आयो। अब रोक है, साइन्स यदि त्यो म्यानेजमेन्टको स्टुडेन्ट अथवा कुनै फ्याकल्टीको विद्यार्थीलाई सोध्ने हो भने स्टिल धेरै इलास्टिक हुन्छ कि रबर धेरै हुन्छ, तिनीहरूले रबर भन्छन्। हामी साइन्सको स्टुडेन्ट हो, हामीलाई के हुन्छ? हामीलाई स्टिल धेरै तन्किन्छ भनेर थाहा। त्यो किन हो भन्दाखेरि कुनै हामीलाई यङ मोडुलसको भ्यालु लेख के अरे फर्मुला लेखिदिइहाल्ने, Y equals to force by M by है, के बाई होइन, फोर्स त्यही हो, F by A by E by L। यसलाई मैले माथि तल गरिदिएँ भने के आउँछ? यो भनेको F by L by E by A आउँछ। अब कुनै पनि एउटा कन्सट्यान्ट, यसमा चाहिँ एफ पनि कन्सट्यान्ट, यल पनि कन्सट्यान्ट गरेको बेलामा र एरियालाई पनि युनिफर्म क्रस सेक्सन गरेको बेलामा के हुन्छ भन्दाखेरि वाइ छ नि, यो inversely proportional to extension। Extension भनेको तन्किने, रबर धेरै तन्किन्छ कि स्टिल धेरै तन्किन्छ भन्नेमा एक्सटेन्सन चाहिँ रबरको धेरै हुन्छ। रबरको एक्सटेन्सन बढ्यो भने, यो बढ्यो भने यो के हुन्छ? घट्छ। अथवा यसको भ्यालु चाहिँ वान बाई ई, यसको भ्यालु बढाउनको लागि चाहिँ इको भ्यालु चाहिँ के हुनपर्छ? घटाउनु पर्छ, किनभने यो इन्भर्सली प्रोपोर्सनल छ।
यति गर्यो भने तिमीहरूको सबै सकियो इलास्टिसिटीबाट। Thank you. Subscribe गर मेरो युट्युब च्यानललाई।